अब कसैले सकेका थिएन, म त अचम्मै परेको हो, अचम्मै परेको।
अचम्मै पर्नु भएको छ। यहाँ उपस्थितहरूले पार्टीको नेताहरू मन पराउनुहुन्छ कि स्वतन्त्रहरू मन पराउनुहुन्छ? ल
रवि लामिछाने अहिले आएको बालेन शाह त धेरै राम्रो, हेर्नुहोस् मैले एकदम राम्रो माने। यो लौरो चिन्ह लिएर उठ्दाखेरि जित्दिए हुन्थ्यो भगवान भनेको, साँच्चै जित्नु भएको एकदम खुसी लाग्यो हामीलाई। यो राम्रो बनाउनुहोस्, देश राम्रो हुन्छ जस्तो छ।
लिङ्गदेन पनि स्वतन्त्रमा आयो भने राम्रो हो, तर उहाँ त राजतन्त्र मरिसके राजतन्त्रलाई बोकेर हिँड्ने मान्छेलाई चाहिँ हामी कसरी स्वतन्त्र मान्छौँ? होइन र? हो, यो विषयहरूलाई चाहिँ स्वतन्त्र बालेन शाह जस्तो मान्छे चाहिँ आउनु पर्यो क्या स्वतन्त्रमा।
उनीहरूको घर कति होला यहाँ, होइन? उनीहरू घर कति होला? त्यसो भएर उनीहरूले यो हटाउन सके त सकेन नि। अहिले एउटा केही पनि यो के अरे भर्याङ समेत पनि हटाउन सकेन नि। बालेन सरले हटाइदिनु भयो, उहाँ स्वतन्त्र, उहाँलाई कुनै मतलबै छैन।
उहाँले हटाइदिनु भयो, पार्टीमा भएको मान्छेले त केही गर्नै सक्दैन अहिले।
ल तपाईँ के भन्नुहुन्छ?
म के भन्न चाहनुहुन्छ भने अबको सरकार चाहिँ बालेन शाह र रवि लामिछाने बन्नुपर्छ, अरू कुकुरहरू हट्नुपर्छ।
अहिले महानगरपालिकाले डोजर लगाइराखेको छ। माछा पोखरी क्षेत्रमा डोजर चल्दै गर्दा यहाँका स्थानीयहरू के भन्छन्, बालेन शाहको यो गतिविधिलाई, यो कामलाई कसरी लिन्छन् भन्ने सन्दर्भमा एउटा विशेष भिडियो आज हामीले प्रस्तुत गरेका छौँ।
स्वतन्त्रको नाममा आएर चाहिँ लुटपाट गर्न सक्ने मान्छेहरू आउन सक्छ कि, जस्तै बालेन शाह जस्तै त हर्क सम्पान जस्तै मान्छेहरू चाहिँ स्वतन्त्रमा आउनु पऱ्यो कि। जस्तै रवि दाईको विषयमा कुरा उठिरहेछ, रवि दाई पनि स्वतन्त्रमा आयो भने राम्रो हुन्छ जस्तो लाग्छ कि, किनकि उहाँ पार्टी खोल्नुभयो कि, फेरि उहाँले पार्टी खोलिसकेपछि एमाले काङ्ग्रेस माओवादी जस्तो चाहिँ उहाँ नबन्ला भन्ने के ग्यारेन्टी छ?
सबै पार्टीको हेरियो थाकियो, अब स्वतन्त्रको काम चाहिँ नि राम्रो होला जस्तो लाग्छ। सुरुवातमै यस्तो राम्रो कामहरू भइरहेछ।
बालेन शाह जस्तै काम गर्ने मान्छे चाहियो, नेता चाहियो।
त्यो सबै अब अवैध थिए, जसले बाटो हिँड्ने पेटीमा हिँड्ने बटुवालाई त्यो भर्याङले ठक्कर ठक्कर लाग्थ्यो, त्यसबाट बाटोमा हिँड्ने बटुवालाई त्यसले असर गर्थ्यो। तीलाई हामीले आजभन्दा 2 महिना अगाडि प्रत्येकलाई सूचना दिएको थियो, प्रत्येकको घर घरमा गएर यो हटाउनु भनेको थियो। धेरैले आफै हटाउनु भयो, केही बाँकी र हामीले हटाएको।
दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँको माछापोखरी क्षेत्रमा छौँ। यो क्षेत्रमा महानगरपालिकाले अवैध संरचना हटाउनका लागि 35 दिने सूचना जारी गरेको र पटक पटक आएर सिट्ठी बजाएको धेरै भइसक्यो, तर पनि यहाँका अवैध संरचनाहरू खाली नभएपछि, नहटेपछि अहिले महानगरपालिकाले डोजर लगाइराखेको छ। माछापोखरी क्षेत्रमा डोजर चल्दै गर्दा यहाँका स्थानीयहरू के भन्छन्, बालेन शाहको यो गतिविधिलाई, यो कामलाई कसरी लिन्छन् भन्ने सन्दर्भमा एउटा विशेष भिडियो आज हामीले प्रस्तुत गरेका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, त्यसपछि मात्रै आफ्ना भनाइहरू सार्वजनिक रूपमा प्रतिक्रिया दिन नभुल्नुहोला।
5वटा भर्याङहरू हटाइयो,
त्यो अवैध संरचनाहरू थिए,
त्यो सबै अवैध थिए, जसले बाटो हिँड्ने पेटीमा हिँड्ने बटुवालाई त्यो भर्याङले ठक्कर ठक्कर लाग्थ्यो, त्यसबाट बाटोमा हिँड्ने बटुवालाई त्यसले असर गर्थ्यो। तीलाई हामीले आजभन्दा 2 महिना अगाडि प्रत्येकलाई सूचना दिएको थियो, प्रत्येकको घर घरमा गएर यो हटाउनु भनेको थियो। धेरैले आफै हटाउनु भयो, केही बाँकी र हामीले हटाएको।
दसैँ अघि पनि तपाईँहरूको काम निरन्तर अघि बढिरह्यो र दसैँ पछाडि पनि अलि काम निरन्तर अघि बढिरहेको छ, अवैध संरचनाहरू हटाउने कामहरू। अब आम मानिसहरूले, केही व्यक्तिहरूले भनिरहेका छन् यो दसैँ तिहारपछि गरौँ न, गर्दा हुन्न यो काम भन्ने जस्ता कुरा गरिरहेका छन्, तर महानगर किन पछि हटेको छैन?
महानगर काम गरिरहेको छ, आफ्नो काम अगाडि गरिरहन्छ, अगाडि बढिरहन्छ, पछि हट्ने कुरो हुँदैन, काम भइरहन्छ,
अब भोलि पनि अवैध संरचनाहरू हट्छन्, पर्सि पनि हट्छन्, यसका अलावा महानगरले अरू के के कामहरू गरिरहेको छ?
हटिरहन्छ, भइरहन्छ। रेगुलर पहिला जे गरे त्यो गरेर रेगुलर गरिरहेछ।
जस्तो सानातिना कामहरू मात्र महानगरले हेऱ्यो, ठुला कामहरू गरेको छैन भन्नेहरूलाई के भन्नुहुन्छ सर?
हामीलाई जे भन्नुहुन्छ त्यही गर्ने हामीले, होइन? काम हुन्छ, हुँदै गर्छ, आत्तिनु भएन, बिस्तारै हुन्छ काम। काम भनेको रफ्तारमा भइरहन्छ। ल।
हस् सर, हस्। यति बेला काठमाडौँको माछा पोखरी क्षेत्रमा छौँ र यहाँ निकै ठुलो भिड तपाईँ देख्न सक्नुहुन्छ र भर्खरै महानगरको डोजरले यहाँका अवैध संरचनाहरू हटाउँदै गरेको दृश्यलाई हामी तपाईँहरूमाझ देखाइरहेका छौँ। महानगर हिजो पनि अवैध संरचना हटाउनका लागि सडकमा डोजर चलाइरहेको थियो र आज पनि अवैध संरचनाहरू हटाउनका लागि निरन्तर खटिरहेको छ, जुन दृश्य हामी तपाईँहरूलाई निरन्तर देखाइरहेका छौँ। महानगरको काम निरन्तर तपाईँहरूमा आज हामी देखाइरहेका छौँ। पक्कै पनि स्वतन्त्र उम्मेद्वारहरू अहिले देशभरिबाट आइरहँदा स्वतन्त्र आउँदा चाहिँ कतिको फरक पर्दो रहेछ भन्ने एउटा प्रभाव पनि तपाईँहरूले बुलन्द रूपमा एउटा देखिरहेको अवस्था छ।
सर नमस्ते।
नमस्ते।
सर तपाईँ स्थानीय हुनुहुन्छ?
म स्थानीय होइन, म यहाँभन्दा सिस्तोलवासी हो।
हजुर हजुर।
सिस्तोलवासी।
भर्खर तपाईँले देख्नुभयो नि यहाँ महानगरको डोजर चल्यो होइन?
हजुर।
सर के भन्नुहुन्छ सर यो विषयमा?
यो विषयमा राम्रै गर्नुभएको छ बालेन शाहले।
राम्रो गर्नुभएको छ, तपाईँलाई मनपर्छ बालेन शाह?
यो विगत धेरै वर्ष अगाडि गर्नुपर्ने हो, जब बालेन शाह आएदेखि गर्यो र यो राम्रै हो।
स्वतन्त्रले काम गर्ने तरिका फरक हुँदो रहेछ नि होइन?
हो, त्यो त देखिएछ, जनताले देखिरह होइन, मिडियामा देखिरहेछ। अब भनौँ न हामी अब यो बच्चैदेखि यिनी बाटो हो, यहाँ कति भिडभाड हुन्थ्यो, यो हटाएर कतिको सुन्दर देखियो होइन, यो त दृश्यले पनि देखिरहेछ त होइन र?
प्रतिनिधि सभामा पनि स्वतन्त्रहरू जानुपर्छ भन्ने लाग्छ सर?
अब त्यो त म यकिन चाहिँ भन्न सकिँदैन, तर स्वतन्त्र आयो भने चाहिँ केही होला, केही गर्छ,
स्वतन्त्रले नै केही गर्न सक्छ
सक्ने देखियो त। बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरूले त गरियो, देखियो त होइन र?
स्थानीय हुनुहुन्छ?
हजुर, स्थानीय नै हो।
भर्खर बालेन शाहको डोजर चल्यो नि त, तपाईँलाई कस्तो लाग्यो?
जे गर्नु भएको छ उहाँले ठिक गर्नु भएको छ।
हो।
अब जस्तो भनौँ न, पार्टीका मान्छेहरूले चाहिँ आफ्नो आफन्त हेरेर जसले जति मिचे पनि त्यो केही पनि नगरिकन त्यत्तिकै बसिरहेको थिए होइन। यस्तो तरिकाले विकास हुन्छ, देशको विकास हुन्छ। जुन गरिबले चाहिँ जहाँ जे गर्न लाग्यो भने चाहिँ त्यहाँ चाहिँ उसलाई कानुन लागेको हुन्छ गरिबलाई चाहिँ, तर उनीहरूको ठुल्ठुलो मान्छे धनी मान्छेलाई चाहिँ कानुनै नलाग्ने। पार्टीका मान्छे माओवादी, काङ्ग्रेस, जस्तै एमाले, तिनीहरूको मान्छेले चाहिँ कति चेपेर बसेको रहेछ नि होइन।
पार्टीले त देश बेच्छ भन्ने आरोप छ नि होइन?
पार्टीले देश बेची नै राखेको छ नि सर।
हो
के देश जहाँ जे बेची बेची पनि बेचिकै राखेको त छ नि होइन र? भने
भने अब आउँदै गरेको चुनावमा जनताहरूलाई के भन्नुहुन्छ?
अब आउँदै गरेको चुनावमा चाहिँ यस्तै स्वतन्त्र बालेन सर जस्तो, हर्क साम्पाङ जस्तो, राजेन्द्र लिङ्गदेल जस्तो होइन, ज्ञानेन्द्र साई जस्तो, रवि लामिछाने सर जस्तो होइन, उहाँहरू जस्तोको चाहिँ बहुमत हुनु पर्यो।
अनि रवि लामिछाने?
उहाँहरू जस्तो चाहिँ देशमा आउनु पर्यो। कसैलाई काखा कसैलाई पाखा गर्नु भएन। यस्तो प्रकारको विकास चाहिँ विकास होइन।
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरूलाई के भन्नुहुन्छ? उनीहरूले जित्छन् कि नै?
यिनीहरूको त कुरै नगरौँ, यिनीहरूको त के मैले भन्नुपर्दा उहाँहरूको त कुरै नगरौँ, किनभने उहाँहरूले त कुनै के पर्छ भने मलाई नाम आएन, के पर्छ भने उहाँको चाहिँ
फेरि यहाँ भरिमा मन पराउनेहरू पनि हुनुहुन्छ होला नि।
पर्दाफास गरिदिइसक्नु भएको छ कि होला। उहाँहरूलाई मनपर्छ नि, उहाँहरू त्यो पार्टीमा लागेको होइन होला, उहाँहरूलाई मेरो त भन्नु केही पनि छैन कि होइन। तर किनभने अबको चुनावमा पनि होइन मलाई कता कता यस स्वतन्त्रहरू नउठेको चाहिँ होइन चिन्ता नै लागिरहेको छ कि।
चिन्ता लागिरहेको छ, स्वतन्त्रहरू आउनुपर्छ भन्नुहुन्छ। यहाँ उपस्थितहरूले पार्टीको नेताहरू मन पराउनुहुन्छ कि स्वतन्त्रहरू मन पराउनुहुन्छ? ल भन्नु। एउटा कुरा छ, प्रतिनिधि सभामा अब मङ्सिर 4 गते हुँदै गइरहेको चुनावमा स्वतन्त्र आउनुपर्छ भन्नुहुन्छ? हरेक ठाउँबाट तपाईँहरूले स्वतन्त्रलाई भोट दिनुहुन्छ?
स्वतन्त्रमा आएर भएन, बालेन शाह आउनु पर्यो। स्वतन्त्र नाममा आएर चाहिँ तपाईँको स्वतन्त्रको नाममा आएर चाहिँ लुटपाट गर्न सक्ने मान्छेहरू आउन सक्छ कि, जस्तै बालेन शाह जस्तै त हर्क साम्पाङ जस्तै मान्छेहरू चाहिँ स्वतन्त्रमा आउनु पऱ्यो कि। जस्तै रवि दाईको विषयमा कुरा उठिरहेछ, रवि दाई पनि स्वतन्त्रमा आयो भने राम्रो हुन्न जस्तो लाग्छ कि, किनकि उहाँ पार्टी खोल्नुभयो कि, फेरि उहाँले पार्टी खोलिसकेपछि एमाले काङ्ग्रेस माओवादी जस्तो चाहिँ उहाँ नबन्ला भन्ने के ग्यारेन्टी छ? त्यो ग्यारेन्टी दिन सक्नु पऱ्यो नि त। उहाँ स्वतन्त्र आउनुभयो भने हामी रवि लामिछाने दाईलाई हामी कुन ठाउँमा गएर चाहिँ हामी खतेर चाहिँ हामी उहाँलाई सहयोग गर्न सक्छौँ। तर उहाँले चाहिँ पार्टी खोलेर भोलि एमाले काङ्ग्रेस माओवादी जस्तै उहाँको पार्टी पनि त्यस्तै गयो भने कसले ग्यारेन्टी दिन सक्छ त? जस्तै उहाँले भन्नुभयो के लिङ्गदेन भन्यो, लिङ्गदेन पनि स्वतन्त्रमा आयो भने राम्रो हो, तर उहाँ त राजतन्त्र मरिसके राजतन्त्रलाई बोकेर हिँड्ने मान्छेलाई चाहिँ हामी कसरी स्वतन्त्र मान्छौँ? होइन र? हो, यो विषयहरूलाई चाहिँ स्वतन्त्र बालेन शाह जस्तो मान्छे चाहिँ आउनु पऱ्यो क्या स्वतन्त्रमा, काम गर्ने आँट। फेरि अब पार्टीबाट टिकट नदिइकन म स्वतन्त्र हुँ भनेर चाहिँ स्वतन्त्रमा आएर त उनीहरूको त इतिहास देखिरहेको त।
पार्टीका नेताहरू स्वतन्त्रबाट चुनाव लडे पनि ती स्वतन्त्र होइनन्।
उहाँले झोला बोकिसके त कसरी स्वतन्त्र?
तपाईँ हामी जस्तै मान्छे आउनु पर्यो होइन?
बालेन शाह जस्तै आउनु।
रवि लामिछाने अहिले आएको बालेन शाह त धेरै राम्रो हेर्नुहोस्, मैले एकदम राम्रो माने। यो लौरो चिन्ह लिएर उठ्दाखेरि जित्दी हुन्थ्यो भगवान भनेको, साँच्चै जित्नु भयो कि एकदम खुसी लाग्यो हामीलाई। यो राम्रो बनाउनुहोस्, देश राम्रो हुन्छ जस्तो छ।
रवि लामिछानेलाई के भन्नुहुन्छ यहाँबाट?
एकदम राम्रो गर्नुभयो उहाँले, एकदम राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस्, सबै मिलेर गर्नुहोस्, यस्तै हजुरहरू जस्ता मिलेर देश बनाउनुहोस् भन्न चाहन्छु।
तपाईँ स्वतन्त्रलाई भोट दिनुहुन्छ अहिलेको चुनावमा?
म त दिइहाल्छु नि, एकदम दिन्छु। म त खुसी छु कि यस्तो सबै संरचनाहरू सबै मिचेर बनाउनु त कोही पनि पाइँदैन नि, होइन र? त्यसो भए एकदम खुसी छु म त।
अवैध संरचनाहरू हटाइरहँदा अहिले यति बेला हामी काठमाडौँको माछा पोखरी स्थित यो ठाउँमा छौँ। यहाँनिर बालेन शाहको डोजर, महानगरको डोजरले अवैध संरचनाहरू हटाइरहेको छ। यसै बिचमा यहाँका अधिकांश व्यक्तिहरू उपस्थितहरूले भनिरहनु भएको छ स्वतन्त्र आउनुपर्छ, अबको प्रतिनिधि सभामा पनि स्वतन्त्र पुग्नुपर्छ, स्वतन्त्रले काम गर्छ, अरूले कसैले गर्न सक्दैन भनेर आम व्यक्तिहरूको भनाइ छ। त्यो किसिमले स्वतन्त्रलाई नै भोट दिनुपर्छ भन्ने उहाँहरूको धारणा छ, होइन?
हजुर,
तपाईँ कुन ठाउँबाट हुनुहुन्छ?
म चाहिँ वीरगन्जबाट हो।
वीरगन्ज। वीरगन्जमा स्वतन्त्र उठ्नु भएको छ कि नै?
उठ्नु भएको छ।
तपाईँले स्वतन्त्रलाई नै सहयोग गर्नुहुन्छ त्यो ठाउँमा?
हो, त्यहाँ म स्वतन्त्रलाई सपोर्ट गर्छु। स्वतन्त्र भए त बालन सर जस्तै हुनु पर्यो क्या।
पार्टीको झन्डा बोकेर हिँड्ने मान्छेहरू यहाँ हुनुहुन्न त्यसो भए?
हुनु न हजुर, हुनु।
स्वतन्त्र हुनुहुन्छ सबैजना?
स्वतन्त्र, हामी सबै स्वतन्त्र हो।
तपाईँ कुन ठाउँ?
म ललितपुर।
ललितपुर। ललितपुरमा तपाईँले कसलाई सहयोग गर्नुहुन्छ?
म त स्वतन्त्रलाई नै सहयोग गर्ने हो।
स्वतन्त्रलाई। तपाईँ कुन ठाउँ?
हामी वीरगन्ज नागवाको हो।
कसलाई सहयोग गर्ने?
हामी स्वतन्त्रै सहयोग गर्ने नै।
अब न फेस भएको मान्छेलाई सपोर्ट गर्नु पर्यो होइन?
उनीहरूको घर कति होला यहाँ, होइन? उनीहरू घर कति होला? त्यसो भएर उनीहरूले यो हटाउन सके त सकेन नि। अहिले एउटा केही पनि यो के अरे भर्याङ समेत पनि हटाउन सकेन नि। बालेन सरले हटाइदिनु भयो, उहाँ स्वतन्त्र, उहाँलाई कुनै मतलबै छैन।
उहाँले हटाइदिनु भयो। पार्टीमा भएको मान्छेले त केही गर्नै सक्दैन अहिले।
पार्टीको मान्छे जहिले पनि निरीह हुन्छ, केही काम गर्न सक्दैन हो।
पार्टीको मान्छेले केही काम गर्नै सक्दैन, दबाब हुन्छ नि त उनीहरूलाई।
पैसा खुवाइदियो भने त चुपचाप बसिहाल्छ नि।
ल, तपाईँ के भन्नुहुन्छ?
म के भन्न चाहनुहुन्छ भने अबको सरकार चाहिँ बालेन शाह र रवि लामिछाने बन्नुपर्छ, अरू कुकुरहरू हट्नुपर्छ। यही हो।
तपाईँ सबैलाई कुकुर भन्नुभयो त?
अब जस्तै मतलब अब जस्तै यो स्वतन्त्र पार्टीलाई जसले अब सपोर्ट गरिरहेको छ नि, त्यो चाहिँ राम्रो पार्टी हो। र जसले अब यो स्वतन्त्र पार्टीलाई अब त्यो गरेर मतलब अब जस्तै यो तपाईँको जसले यो घात गरिरहेको छ त्यो चाहिँ तपाईँको एकदम त्यसलाई हामी चाहिँ कुकुर नै भन्न चाहन्छौँ। ल, कुरा चाहिँ त्यही हो। ल
अनि हामीलाई चाहिँ यस्तै बालेन शाह जस्तै काम गर्ने मान्छे चाहियो, नेता चाहियो, त्यही हो, त्यही भन्न चाहन्छु। अब काम चाहिँ अब सबै ठाउँमा यस्तै काम गर्ने नेता चाहियो कि हामीलाई चाहिँ।
पार्टीका नेताहरूले गर्न सक्दैनन् भन्ने लाग्छ तपाईँलाई?
लाग्छ अब त।
किन त्यस्तो लाग्छ दिदी?
अब खोइ त त्यत्रो वर्ष पार्टी पार्टी भनेर सबैजना पार्टीको पछि लाग्यो, अब काम गरेन त, काम गरेर देखाएन। त्यही भएर हामीलाई चाहिँ अब बालेन शाह जस्तै काम गर्ने नेता चाहियो भन्न चाहन्छु।
स्वतन्त्रले काम गरेर देखाइरहेको अवस्था छ। बालेन शाह, हर्क सम्पाङ जस्ताले अहिले निरन्तर रूपमा काम गरिरहेका छन्, जनताको पक्षमा छन्। त्यही कारणले स्वतन्त्रलाई नै अहिले हामी भोट हाल्छौँ, स्वतन्त्रलाई नै जिताउनु पर्दो रहेछ भन्ने यहाँ धेरै व्यक्तिहरूको धारणा रहेछ। दर्शकवृन्द नमस्ते दाइ।
नमस्ते।
ल, हजुरलाई पनि बालेन शाहको डोजरले यहाँ अवैध संरचनाहरू हटाइरहेको ठाउँमा भेटेँ मैले। दाइ के भन्नुहुन्छ दाइ, यो काम राम्रो छ नि?
यो राम्रो, एकदमै राम्रो काम छ। किनभने यो चाहिँ दुर्घटनाबाट चाहिँ बचाउने, जनतालाई चाहिँ एउटा हिँड्नलाई सहज हुने बाटो, अनि चाहिँ अवैध संरचना बनाएर शास्ति दिने काम त राम्रो होइन नि त। यो एकदमै उहाँलाई एकदम राम्रो मान्छु मैले।
स्वतन्त्रको काम चाहिँ राम्रो हो कि बालेन शाहको काम चाहिँ राम्रो हो कि अरू पार्टीले गर्नै नसकेका हुन् कि के लाग्छ?
यो त यस्तो अरू पार्टीले गर्नै नसकेको भन्न मिल्छ नि त। यो त चाहिँ नि कानुनमै चाहिँ नि हजुरको चाहिँ त्यो संरचना त बनाउनै पाइँदैन, ऊर्जाभित्रै छैन भने यो त बनाउन पाइँदैन नि त। यो त बाटो हो नि, सार्वजनिक बाटोमा चाहिँ बनाउन पाइन्छ?
बाटो यो काम अरू पार्टीका कुनै नेताले गर्न सकेनन्, सक्ने पनि थिएनन्,
सकेनन्, कति पनि सकेनन्, आँटै आएन, सक्ने पनि थिएन।
लाल पूर्जा हाता लिएर गर्ने यो त मैले धेरै माने उहाँलाई त। अब कसैले सकेका थिएन, म त अचम्मै परेको हो।
अचम्मै पर्नु भएको छ।
अचम्मै परेको।
तपाईँ कुन ठाउँबाट?
हामी मेरो पुरानो घर त स्याङ्जा गल्याङ हो।
तपाईँ भोट चाहिँ कुन ठाउँबाट हाल्नुहुन्छ?
म स्याङ्जाबाटै हाल्छु।
पहिले कुन कुन पार्टीलाई हाल्नुभयो भोट?
पहिला त अब कुन कुन हाल्यो, कुन हामी त अब उम्मेदवार त्यस्तै स्वतन्त्र उम्मेदवार हो, अब के अरे स्वतन्त्र हामी एउटा भोटर हो, हामी जसले राम्रो काम गर्छ उसैलाई दिने हो सर।
अहिले चाहिँ स्वतन्त्र अहिले चाहिँ कसले राम्रो काम गर्ला जस्तो लाग्छ, कुन पार्टीले अथवा स्वतन्त्रले गर्छ कि के छ?
अब सबै पार्टीको हेरियो सर, सबै पार्टीको हेरियो, थाकियो। अब स्वतन्त्रको काम चाहिँ नि राम्रो होला जस्तो लाग्छ। सुरुवातमै यस्तो राम्रो कामहरू भइरहेछ।
अब स्याङ्जाबाट कसलाई भोट हाल्ने त प्रतिनिधि सभामा?
स्वतन्त्र यस्तै बालेनजी जस्तो मान्छे हेरेर हुन्छ फेरि स्वतन्त्र।
अब उही सिंह जाओ हाम्रो एकचोटि मान्छे राम्रो।
भन्नुहोस् त, एकमुष्ट रूपमा तपाईँ कसरी भोट हाल्नुहुन्छ अहिले? पार्टी हेरेर होइन, मान्छे हेरेर हो। हरेक व्यक्तिहरू यस्तै सचेत हुन जरुरी छ अब भने, किनभने देशले विकास खोजिरहेको छ, समृद्धि खोजिरहेको छ। यो कारण अब पार्टी हेरेर होइन, मान्छे हेरेर भोट हाल्नुपर्छ भनेर यहाँका स्थानीयहरूले भन्नुभएको छ। हो कि होइन? कसरी भोट हाल्ने? पार्टी हेरेर होइन, मान्छे हेरेर। कसरी भोट हाल्ने? मान्छे हेरेर भोट हाल्ने होइन?
हजुर।
मान्छेको काम हेरेर भोट हाल्ने होइन?
हजुर हजुर,
एकदम एकदम मान्छेको काम हेरेर भोट हाल्ने, एकदमै।
मान्छे हेरेर भोट हाल्ने होइन कि मान्छेको काम हेरेर भोट हाल्ने हामीले। अब
यस्तै गरी हरेक व्यक्तिहरू सचेत हुन जरुरी छ अनि बल्ल देशले मुहार फेर्छ र देशले मुहार फेर्ने र फेराउने काम मङ्सिर 4 गते हामीले गर्नुपर्छ।
एकदमै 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 हामीले गर्नै पर्छ।
मङ्सिर 4मा कसले जित्नुपर्छ? मङ्सिर 4मा कसले जित्नुपर्छ? स्वतन्त्रले जित्नुपर्छ भन्नुहुन्छ तपाईँहरू। भनेपछि अब व्यक्ति स्वतन्त्रलाई खोजिरहेको अवस्था छ। पार्टीका नेताहरूले केही गर्न नसकेको अवस्थामा स्वतन्त्र नै अघि बढ्नुपर्छ, बालेन शाह जस्तै नै नेता अघि बढ्नुपर्छ भनेर यहाँको स्थानीयहरूले भनेको अवस्था छ। दर्शकवृन्द, बुवा नमस्ते।
नमस्ते।
बालेन शाहले अवैध संरचनामा हटाउँदै आज माछा पोखरी आइसक्नु भएको छ होइन? तपाईँले काम निहालिरहनु भएको छ नजिकैदेखि होइन? अवैध संरचना हटिरहेका छन् नि, बालेन शाहको कामलाई के भन्नुहुन्छ तपाईँ?
म राम्रो छ भन्छु।
मन परेको छ? स्वतन्त्रको काम मन परिरहेको छ?
मन परिरहेको छ। ल।
छोटो मिठो बोल्नुभयो।